Hello and namaste guys. In this video I'm going to show you how we can made homemade pizza without oven हैन। सुरुमा हामीले मैदालाई थोरै चिनी र थोरै नुन अनि अलिकति बेकिङ सोडा युज गरेर मनतातो पानीमा मुछ्छौँ र मुछेर बेलेर हामीले यसरी रोटी जस्तो बनाएर थालमा अलि मोटो लेयर बनाएर थालमा हाल्छौँ। त्यसपछि हामीले चाहिँ जुन मसला फ्राई गर्छौँ, क्याप्सिकम, प्याज, टमाटरहरू हालेर आफ्नो टेस्ट अनुसार नुन खुर्सानी हालेर त्यसलाई एकछिन फ्राई गरेर त्यो मसलालाई चाहिँ हामीले त्यो रोटीमाथि हाल्छौँ यसरी। र त्यो मसलामाथि चाहिँ हामीले चिजलाई चाहिँ यसरी छर्किन्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो सँगसँगै हामीले केचप पनि युज गर्छौँ होइन, केचप युज गर्छौँ। र यसरी चाहिँ यो ओभन नभएको केसमा चाहिँ कराईमाथि यसरी नुन राखेर हामीले ओभन जस्तो युज गर्न सक्छौँ र यसमाथि हामीले थाललाई यसरी राख्छौँ। यो राखिसकेपछि हिटले गर्दाखेरि नुन तातेर त्यो थाल तातिन्छ होइन। थाल तातेपछि त्यो रोटी पनि तातेको हुनाले अब मसला चाहिँ हामीले अलरेडी फ्राई गरिसकेका हुन्छौँ सुरुमै, त्यो अनुसार पिज्जाको लागि इन्ग्रिडियन्ट्स रेडी हुन्छ होइन। यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। यो मसला जुन मैले भनेको थिएँ फ्राई गर्नुपर्छ हामीले अगाडि नै, क्याप्सिकममा मसलाहरू यो टमाटरहरू हालेर आफ्नो टेस्ट अनुसार होइन। त्यसपछि त्यो थाललाई, त्यो कराईलाई हामीले छोपिदिन्छौँ थालले, ठुलो थालले छोपेर 3-4 मिनटपछि हामीले फेरि यसरी खोलेर हेर्छौँ। खोलिसकेपछि त्यो रोटी त्यो थालमा नचप्कियोस् भनेर त्यो चाहिँ हामीले एकचोटि भेरिफाई गर्नुपर्छ होइन। यसो चलाउँछौँ त्यसलाई हामीले र फेरि पनि हामीले आफ्नो टेस्ट अनुसार चाहिँ यसरी चिज थप्न सक्छौँ त्यसमा। त्यो जुन पिज्जामा हामीले आफ्नो टेस्ट अनुसार चाहिँ चिज एड गर्न सक्छौँ होइन। यसरी चिज र मसलाहरू एड गर्न सक्छौँ। फेरि पनि हामीले यसलाई चाहिँ यसरी यो चिज भयो हेर्न सक्नुहुन्छ तपाईँहरूले, चिज र मसला यसरी उ गरेर फेरि हामीले 5 मिनट जति सानो ग्यास गरेर यसलाई हिट गर्नुपर्छ, एकछिन पकाउनुपर्छ। यसरी यो पाकिसकेपछि चाहिँ पिज्जा तपाईँको रेडी हुन्छ होइन। यसरी थाल निकालेपछि पछि यस्तो सेपमा आउँछ पिज्जा होइन। अब आफ्नो टेस्ट अनुसार पिज्जा बनाउन सकिन्छ घरमा र यसलाई हामीले यसरी सानसानो पिसमा टुक्रा गरेर खान सक्छौँ। यस्तै भिडियोहरूको लागि यो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद है त।